Welcome back to my channel again. तपाईँ सबैजना स्वागत छ मेरो आजको नयाँ भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। वेदर त त्यस्तै छ होइन, सबैको घरमा सबै बिमारी भइरहेछ कोही न कोही। सो यस्तो वेदरमा चाहिँ आफ्नो एकदमै ख्याल राख्नु जरुरी छ। सो सबै आफ्नो आफ्नो ख्याल राख्नु होला, दबाईहरू खानु होला होइन। अनि गाइस, म आज फेरि धेरै दिन बादमा आइरहेको छु तपाईँहरूको अगाडि होइन, र नयाँ भ्लग लिएर, नयाँ भिडियो लिएर। सो आजको भ्लगमा चाहिँ म के गर्न गइरहेको छु भन्दाखेरि चाहिँ नि, मैले चाहिँ गाजरको हलवा बनाउन गइरहेको छु आज होइन। सो यो विन्टरमा चाहिँ गाजरको हलवा खानु चाहिँ राम्रो हुन्छ होइन। सो त्यही हो, आज चाहिँ म गाजरको हलवा बनाउन गइरहेको छु, साथमा रेसिपी पनि सेयर गर्छु म तपाईँहरूसँग। सो हेर्नको लागि चाहिँ बनिरहनु होला मेरो च्यानलमा, स्टे ट्युन्ड। चाहिँ प्रणव छ हाम्रो, खेल्दैछ। धेरै दिन बादमा हेर्नुहुँदैछ प्रणवलाई पनि होइन। बिचरा ऊ बिमार भइरहेको थियो नि त। खै यता हेर्दा बाबा, हाई गाइस भन्दैन, Hello guys, how are you? म सन्चो भएँ।
को भएछ?
के भनेको?
ए।
के चाहियो उसलाई चाहिँ? लु अब सुरु भयो। के भयो? चल मेरे घोडे टिक टिक टिक, चल मेरे घोडे टिक टिक टिक। मम्मा, बेटु, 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 यता हाई गाइस, हेलो, नमस्ते भन्दैन। नमस्ते सबैजनालाई, स्वागत छ मेरो मम्माको च्यानलमा।
म चप्पल लगाउने।
भनिदिनुहोस्।
चप्पल लगाउँछु।
ए, चप्पल लगाउने, ओके।
चल, let's go.
By, Tata.
Tata. यता यता क्यामेरामा टाटा गर्दौ न।
टाटा। टाटा गर्दौ त।
बाई गर्दौ त।
टाटा गर्दौ।
मम्मीलाई बाई गर्दौ।
टाटा गर्दौ।
मम्मीलाई बाई गर्दौ। बाई मम्मी गर्दौ।
टाटा गर्दौ न। यस्तो छ यो नानी, भिडियोहरू गर्दा क्यामेरामा हेर्दै हेर्दैन भाइ। सो गाइस, मसँग चाहिँ यहाँ इन्ग्रिडियन्ट्स मैले रेडी गरेर राखिरहेको छु होइन। यो चाहिँ भयो चिनी, अनि यो चाहिँ यो इलायची, यो कभरसँग निकालेर राखेको छु। अनि यो चाहिँ यो डेट्स, अलिकति डेट्स पनि युज गर्छु म। अनि यता चाहिँ छ काजु, किसमिस, अनि यो ड्राई कोकोनट, नरिवल। अनि यो चाहिँ भइहाल्यो गाजर, यस्तो लामो लामोवाला गाजर चाहिँ युज हुन्छ गाजरको हलवाको लागि। सो यति हो इन्ग्रिडियन्ट्सहरू चाहिँ। सो अब नि पहिला चाहिँ म यसलाई यसरी सफा गरेर, यसरी खुर्केर सफा गरेर चाहिँ काटेर मात्रै राख्ने हो कि, डल्लै डल्लै काटेर राखिदिने हो, ग्रेट गर्नु पर्दैन। युजली धेरै जस्तोले त अब नर्मली बनाउँदाखेरि ग्रेट गरेर बनाउँछ होइन। म चाहिँ यो ग्रेट गर्दैन किनभने म यसलाई चाहिँ प्रेसर कुकरमा बनाउँदैछु नि त। अनि यस म भन्नु बिर्सेको तपाईँहरूलाई, म चाहिँ प्रेसर कुकरमा बनाउँदैछु आज। यसरी चाहिँ छिलेर अनि यसरी चाहिँ यसरी डल्लो डल्लो काटेर चाहिँ नि यसो गरेर चाहिँ पहिला गाजर रेडी गरेर राख्छु।
हेलो।
Hello guys.
Hello भन्दो, हेलो भन्दो, हेलो भन्दो।
Hello guys. ए, यहाँ बोल्दैछ तिम्रो साथी। हेलो। हाई। हेलो। हाई। हाई भन्दै यता गर्दैन। हेलो गर्दैन, यता आउन, हाई गाइस, होइन आउनुहोस्, आयो आयो, गयो भयो रेडी।
ये दिल।
सो गाइस, अब म स्टार्ट गर्छु बनाउन गाजरको हलवा। सो गाइस, मैले चाहिँ नि गाजरको हलवा चाहिँ प्रेसर कुकरमा बनाउन गइरहेको छु। पहिला चाहिँ कुकरलाई मजाले हिट गरेर फर्स्टमा चाहिँ म के गर्छु भन्दाखेरि यो जो ड्राई फ्रुट्स छ नि, यसलाई चाहिँ म अलिकति रोस्ट गर्छु। पहिला रोस्ट गरेर निकाल्छु अलिकति तेलमा। पहिला चाहिँ म यो ड्राई फ्रुट्सलाई रोस्ट गर्छु एन्ड आफ्टर that यो चाहिँ लास्टमा हाल्नुपर्छ हो। तेल अलिकति गरम भइसकेर चाहिँ नि म यो ड्राई फ्रुट्सहरू हल्का रोस्ट गर्नुपर्छ, बेसी होइन। तपाईँले पहिला पनि हाल्नु सक्नुहुन्छ, डाइरेक्टली हालेर बनाउँदा पनि हुन्छ। म चाहिँ अब यसरी मजाले रोस्ट गरेर, हल्का रोस्ट गरेर हालेको राम्रो लाग्छ। बस भयो, बेसी गर्दैन। यसलाई चाहिँ म अब निकालेर राखिदिन्छु। अलिकति बेसी नै रातो भयो कि गाइस, तपाईँहरू चाहिँ अलिकति हल्का गर्नु होला। नरिवल त पुरै रातो भयो। अनि यसमा चाहिँ अब नेक्स्ट स्टेप चाहिँ के हो भन्दाखेरि चाहिँ घि हालेर बनाउनुपर्छ, अझै राम्रो टेस्ट आउँछ हो। यसरी घि हाल्छु अलिकति, अलिकति बेसी नै हाल्नुपर्छ, अलिकति त होइन। घिलाई फेरि गरम गर्नु पर्दैन किनभने अलरेडी गरम भइसकेको हुन्छ होइन। अब चाहिँ नेक्स्ट स्टेपमा के गर्छु म, यो इलायचीलाई यसरी तेलमा घिमा हालिदिन्छु हो। एन्ड नेक्स्ट स्टेप चाहिँ यो गाजरलाई चाहिँ नि डाइरेक्टली हालिदिने, डाइरेक्ट हालिदिने। यसलाई चाहिँ हल्का यसरी रोस्ट गर्नुहोस् अलिकति। यो भइसकेर चाहिँ नि नेक्स्ट स्टेप चाहिँ दुध, बस। तपाईँ चाहे पनि अलिअलि पानी पनि हाल्न सक्नुहुन्छ। पछि यो पाकिसकेर बादमा घि हाल्दा यो दुध हाल्दा हुन्छ। पकाउने बेलामा चाहिँ पानी हालेर गर्दा पनि हुन्छ, तर म चाहिँ डाइरेक्ट दुध हालेरै बनाउँदैछु। हल्का पानी एड गरिदिएँ। अनि नेक्स्ट स्टेपमा चाहिँ अब म यसलाई ढिला गरेर कभर गरेर चाहिँ फ्लेममा 3 से 4 सिटीसम्म चाहिँ बनाउनु पर्छ। 3 से 4 सिटीमा चाहिँ यसलाई चाहिँ कुक गर्नुपर्छ मिडियम फ्लेममा। Now we'll wait for the city. आइ आइ आइ, ऊ त्यहाँ ऊ। अब यसलाई पकाउनु पर्छ नि त, मजाले। टाइम लाग्छ नि गाजरको हलुवा त्यतिकै। सो गाइस, अब चाहिँ यसलाई मैले यस्तो गरेँ होइन, सिटी लगाएर चाहिँ म्यासरले म्यास गर्छु। किन गर्नु यहाँ? अनि गाइस, मेरो यो हलुवा चाहिँ फाइनली रेडी भइसकेको छ। यसलाई चाहिँ प्रेसर कुक गरिसकेर चाहिँ नि लास्टमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसलाई चाहिँ मजाले जो दुध जो छ यसलाई सुखाउनुपर्छ, ड्राई गर्नुपर्छ। बिच बिचमा यसरी चलाउँदै गर्नुपर्छ हो। अन्त यो चाहिँ रेडी भइसकेको छ। अन्त ग्यास फ्लेम चाहिँ मैले अफ गरिदिएको छु। अनि लास्टमा चाहिँ तपाईँले गार्निस गर्नको लागि चाहिँ मैले अलिकति यहाँ आलमन्ड्सलाई क्रस गरेको छु। अनि म माथिबाट यसरी तपाईँले गार्निस गर्न सक्नुहुन्छ। आलमन्ड, पिस्ता जे पनि छ तपाईँसँग होइन, यसरी चाहिँ गार्निस गर्न सक्नुहुन्छ। अनि हाम्रो गाजरको हलुवा चाहिँ फाइनली रेडी भइसकेको छ। तर यसलाई चाहिँ अब ठन्डा भइसकेर चाहिँ म टेस्ट गर्न दिन्छु कस्तो भएको छ होइन। सो हलुवा चाहिँ अब रेडी भइसकेको छ। अब चाहिँ म यो अलिकति ठन्डा भएर चाहिँ म फ्यामिलीलाई सबैलाई खानु दिन्छु होइन। अन्त कस्तो भएको रहेछ अन्त उनीहरूसँग जानौँ है त, बनिरहनु होला। गाइस, मेरो हलुवा चाहिँ फाइनली रेडी भयो। यो चाहिँ मैले हल्का माथिबाट नि आलमन्ड्सले गार्निस गरेको छु। अनि अब चाहिँ म टेस्ट गर्नको लागि दिन्छु सबैजनालाई। अनि म भन्छु नि ल तपाईँलाई कस्तो भएको रहेछ। कस्तो भयो भन्नुहोस्।
दामी।
Yummy, yummy.
Perfectly?
Perfectly cooked.
पापा, राम्रो भएछ?
टेस्टी।
टेस्टी?
दामी भयो, दामी।
Thank you. Mummy भाग्नु भयो। ल त, सबैलाई राम्रो लाग्यो गाइस, मजाले कुक भयो होइन। हाम्रो प्रणवले पनि खायो अलिकति, खिलाइदेऊ न अलिकति, यसलाई खिलाइदेऊ। जा, पापाले खिलाइदिनुहुन्छ। के छ बे? मिठो? मिठो? हेर न गएको भित्र। ल, राम्रो भयो नि? ल, ओके, thank you. Guys, मेरो आजको भ्लग चाहिँ यति नै थियो। तपाईँहरू पनि यस्तो बनाएर यो रेसिपी ट्राई गर्नु होइन, राम्रो हुन्छ, टेस्टी लाग्यो मलाई त, सबैलाई राम्रै लाग्यो। अनि तपाईँ पनि ट्राई गर्नुहोस्, एकबार बनाएर खानुहोस्, राम्रो हुन्छ। अन्त यति भन्दै आजको यो भिडियो चाहिँ म यतै एन्ड गर्छु। I hope तपाईँहरूलाई राम्रो लाग्छ होला मेरो आजको यो भ्लग होइन, आजको यो रेसिपी मैले सेयर गरेँ। अनि जति पनि जनाले मेरो नयाँ भिडियो हेर्नुहुँदैछ, नयाँ भ्युवर्स हेर्नुहुँदैछ भने मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने चाहिँ सेयर पनि गरिदिनु होला होइन।
अनि thank you so much, अहिलेसम्म यति सपोर्ट गरिदिनु भयो मलाई, आगे पनि यसरी नै सपोर्ट गरिदिइराख्नु होला। अनि नेक्स्ट भिडियो पनि म अझै राम्रो बनाउने कोसिस गर्छु होइन। सो गाइज, यति भन्दै आजको यो भ्लग म यतै एन्ड गर्छु। I hope तपाईँहरूलाई राम्रै लाग्छ होला। Thank you for watching, keep supporting guys. Bye bye, see you in my next vlog. Take care, stay safe.